काठमाडौंको मुटुमा उभिएको यो स्थान मात्र एउटा पर्यटकीय गन्तव्य होइन, यो त नेपालको शताब्दीौं पुरानो इतिहासको केन्द्र हो। यो हो काठमाडौं दरबार स्क्वायर अर्थात् हनुमानढोका। यसको इतिहास तेस्रो शताब्दीको लिच्छवीकालसँग जोडिए पनि 15औं शताब्दीमा राजा रत्नमल्लले काठमाडौँलाई छुट्टै राज्य बनाएपछि यो क्षेत्र मुख्य राजदरबारका रूपमा विकसित भयो। पछि 17औं शताब्दीका शक्तिशाली राजा प्रताप मल्लले यहाँ हनुमानको मूर्ति, सुन्दरी चोक र अद्भुत मन्दिरहरू थपेर यसलाई कला र शक्तिशाली केन्द्र बनाए। पृथ्वी नारायण शाहले काठमाडौँ विजय गरेपछि पनि यहीँबाट शाह वंशको शासन सञ्चालन भयो। यहाँका इँटाका दरबार, काठका टुण्डाल र प्रसिद्ध कुमारी घरले नेवारी शिल्पकारिता र जीवित परम्पराको कथा भन्छन्। 2072को भूकम्पले यसलाई ठूलो क्षति पुर्याए पनि पुनर्निर्माणले यसलाई फेरि जीवित बनाएको छ। काठमाडौं दरबार स्क्वायर, जहाँका हरेक ढुङ्गा र काठका नक्कासीमा नेपालको इतिहास सास फेरिरहेको छ।